तपस्वी रामबहादुर बम्जनले धर्मसंघको नामबाट नागरिकता नपाएको विरोधमा उनका समर्थकले पथलैया निजगढ सड़क खण्डको पसाहा पुलमा सड़क अवरुद्ध गरेका छन्। प्रशासनले बम्जनलाई नाम तथा थर परिवर्तन गरी धर्मसंघ गुरूको नामबाट नागरिकता र रातो पासपोर्ट पाउनुपर्ने भन्दै आन्दोलनकारीले सड़क अवरुद्ध गरेका हुन्। बिहान 7:45 बजेदेखि अवरुद्ध सड़क खुलाउन करिब 5 घण्टा लागेको थियो। इलाका प्रशासन कार्यालयका प्रशासकीय अधिकृत विनय कुमार श्रीवास्तवको नेतृत्वको वार्ता टोलीले भोलि वार्तामा बस्ने भन्दै आजको बन्द फिर्ता लिन आग्रह गरेपछि आन्दोलनकारीले अवरुद्ध बाटो खुलाएका हुन्।
यो आज भनेको हामीले यति कुरा मात्रै सहमति गर्यौं। आजको बन्द निशर्त फिर्ता लिने, भोलि दिउँसो 1 बजे हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूकोमा उहाँहरूले आफ्नो सबै माग लिएर जानुहुन्छ। भोलि 1 बजेदेखि वार्ता गर्ने गरी आजको बन्द फिर्ता भएको।
बम्जनलाई धर्मसंघको नामबाट नागरिकता र रातो पासपोर्ट उपलब्ध गराउनु पर्ने माग गर्दै आन्दोलनमा उत्रेकाहरू स्थानीय नभई बाहिरी जिल्लाबाट लगिएका थिए। धरनामा बसेका उनीहरू विरूद्ध स्थानीयवासीले हस्तक्षेप गरेका थिए। स्थानीयवासी र धरनाकारी बीच दुई पटक झडपको स्थिति सिर्जना भए पनि प्रहरीले अवस्था नियन्त्रणमा लिएको थियो। पटक पटक विवादमा तानिएका बम्जन तथा उनका समर्थक आज पुनः विवादमा तानिएका हुन्। थप जानकारीको लागि हाम्रो सम्पर्कमा हुनुहुन्छ संवाददाता राजु श्रेष्ठ। राजु, यो नागरिकतामा नाम परिवर्तनको विषय बम्जनले जसरी उठाएका छन्, उनका समर्थकहरूले जसरी राखेका छन्, यो के देखिन्छ यसबाट र प्रशासकहरू के भनिरहेका छन्, यो कस्तो माग हो यो?
के छ भने यिनीहरूको यो जहिले पनि एउटा नयाँ नयाँ प्रकारको यस्तै यस्तै विवादहरूलाई अगाडि लिएर आउने गरेको छ। यो तपस्वी कथित तपस्वी राम बम्जन र उनका समर्थकहरूले यसभन्दा अगाडि पनि थुप्रै घटनाहरू, थुप्रै विवादहरू ल्याइसकेको छ। र अहिले फेरि उनीहरूको एउटा समर्थक र यो बौद्ध धर्म सेवा सङ्घका पदाधिकारीहरूले रामबहादुर बम्जनलाई जुन एउटा जन्म दर्ताको अनुसारले नागरिकता दिनुपर्ने त्यो नलिएर समगोदी गुरु धर्म सङ्घको नामबाट उनलाई नागरिकता दिनुपर्ने भनेर अहिले उनीहरूले बिहान आज 8 बजेदेखि महेन्द्र राजमार्ग अवरुद्ध पारेका थिए, करिब 4 घन्टा 4.5 घन्टा। अहिले भोलि 1 बजे फेरि वार्तामा बस्ने र त्यसपछि हामी कुरा गर्ने भनेर अहिले यो जुन धरनामा बसेर त्यो अहिले तोडेका छन्। त यो अब जसरी हामीले जानकारी पाए अनुसार चाहिँ के छ भने रामबहादुर बम्जनलाई समगोदी गुरु धर्म सङ्घको नामबाट जन्म दर्ता समेत गराइसकेका छन् र यो वैशाख 13 गते त्यहाँका सचिवलाई मिलाएर अब त्यसमा नै कानुनी कारवाही हुनुपर्ने हो। स्थानीय प्रशासन र स्थानीय प्रहरीहरूले योभन्दा अगाडि पनि थुप्रै घटनाहरूमा कारवाही गर्छौँ भनेर भनेका छ। खोइ के कति कारणले हो कारवाही अहिलेसम्म गर्न सकेका छैन। र त्यसै गरिकन बाराका एसपी हाम्रो एसपीसँग हामीले कुरा गर्दाखेरि यतातर्फ तपाईँहरूको किन कारवाही अगाडि नबढेको भन्दाखेरि तपाईँहरू जे मन लाग्छ त्यो लेखिदिनुहोस्, तपाईँहरू जे मन लाग्छ त्यो छापिदिनुहोस्, तपाईँहरूलाई जे मन लाग्छ त्यो प्रकाशित गरिदिनुहोस्, हामीलाई के मतलब छैन, हाम्रो आफ्नो तरिकाले गर्छौँ, तपाईँहरूले भनेर गर्दैनौँ भन्ने जस्ता एकदम गैर जिम्मेवार जवाब पनि दिइरहेका छन्।
राजु, रामबहादुर बम्जनले यसअघि नागरिकता लिएका छन् या छैनन्? यदि नागरिकता लिएको भए सो नागरिकतामा के नाम उल्लेख छ र अहिले उल्लेख गराउन चाहेको खास नाम के हो?
अहिलेसम्म उनले नागरिकता लिएका छैनन् र नागरिकता उनलाई अब समगोदी गुरु धर्म सङ्घकै नामबाट चाहियो, जुन आजसम्म नेपालको इतिहासमा सायद यसरी सङ्घ संस्थाको नामबाट कसैले नागरिकता पनि प्राप्त गरेको छैन। र अब उनीहरू जबरजस्ती गरेर यो समगोदी गुरु धर्म सङ्घको नामबाट नागरिकता प्राप्त गर्न सक्यो भने चाहिँ भोलिको दिनमा देश विदेशमा प्रचार गर्न पाइने र त्यसै गरिकन पासपोर्टमा पनि सुविधा पाइने भन्ने उनीहरूको एउटा भित्री लालसा रहेको छ। त्यो हिसाबले उनीहरू समगोदी गुरु धर्म सङ्घको नामबाट नागरिकता पाउनुपर्छ भनेर अहिले उनीहरूको जोर जबरजस्ती चलिरहेछ। र अब स्थानीय प्रहरी प्रशासन भने मुख दर्शक भएर हेर्नु बाहेक अरू कुनै खासै काम गर्न सकेको छैन।
यो मागको स्थानीय वासीहरूले समेत विरोध गरिरहेका छन् भनिएको छ र एक थरी चाहिँ सड़कमा उत्रेर सड़क नै अवरुद्ध पारेका छन्। के छ यो अन्तर्द्वन्द्व चाहिँ स्थानीयवासी र समर्थकहरूबीच?
अब यो जुन अहिले यो माग गरिरहेछ, यो मागको विरुद्धमा त उसको आफ्नै परिवार, यो कथित तपस्वी जुन राम बम्जन छ उनको आफ्नै परिवारहरू पनि लागेको छ। जस्तो अब यही कुरोलाई लिएर कुरा गर्न जाँदाखेरि उनले आफ्नै दिदीबहिनी, उनका समर्थकहरूले राम बम्जनको दिदीबहिनी दुईजना र आमालाई समेत रातभरि नियन्त्रणमा लिएर बन्धक बनाएर राखेको थियो। त्यो कुरोलाई पनि लगेर इलाका प्रहरी कार्यालयमा यो कार्यालय सिमरामा उजुरी पनि जाहेर गरेको छ। त्यसमाथि पनि आजसम्म कारवाही गर्नुको साथै उल्टै त्यहाँका प्रहरी निरीक्षक केपी शर्माले ती उसको बहिनीलाई ललाइ फकाइकन तपाईँ यसरी विवाद नबढाउनुहोस् भनेर उनलाई जसरी बम्जनको समर्थकले बनाउन खोजेको थियो त्यसै गरी यो कुरोलाई बनाएर फेरि यसलाई मिलाएको छ। अझै यसले यहाँका स्थानीय प्रशासनले कारवाही नै गर्नु थियो भने जसरी केही दिन अगाडि हाम्रो स्लोभाकियाको एकजना महिलामाथि जुन बलात्कारको घटना भएको छ, बलात्कार गरेको छ, सो केसमा पनि आजसम्म कुनै कारवाही अगाडि बढेको छैन। हाम्रै टेलिभिजनले त्यसको पुरा पर्दाफास गरेको थियो, त्यसमा पनि आजसम्म कुनै कारवाही अगाडि बढेको छैन। त्यस कारणले स्थानीय प्रहरी प्रशासन किन र कसको आदेशमा यो रोकेको हो या पनि किन यसमा चासो देखाउन नसकेको हामी आफै बुझ्न सकेको छ। हामी बुझ्न जाँदाखेरि हामीलाई
राजु, जुन आजको लागि भएको आन्दोलन साम्य पार्नको लागि प्रशासनले भोलि वार्ता बस्ने भनेको छ, तर के देखिन्छ प्रशासनसँग के बुझ्नु भएको छ? जसरी उनीहरूले बोधि गुरु धर्मसंघको नामबाट नागरिकता माग गरेका छन्, त्यसरी दिन सकिने के आधार छन्?
त्यो जस्तो अहिले हामी हाम्रो सम्पर्कमा यो उहाँ त्यहाँ गएकाहरू कोही आएका छैनन्। त अब हामीले जाने अनुसार जस्तो नेपालकै कानुन अनुसार चाहिँ अहिलेसम्म सङ्घ संस्थाको नामबाट कसैले पनि यो नागरिकता प्राप्त पनि गरेको छैन र पाउने कुनै आधार पनि छैन।
धन्यवाद राजु। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता राजु श्रेष्ठ। पटक पटक विवादमा मुछिएका तपस्वी रामबहादुर बम्जनले यसपटक एक नयाँ माग राखेर फेरि विवाद सिर्जना गरेका छन् र उनले आफ्नो वास्तविक नामबाट नभई बोधि गुरु धर्म संघको नामबाट नागरिकता माग गर्दै उनका समर्थकहरूले सड़क समेत अवरुद्ध बनाएका छन्।